एउटा भ्यू चाहिँ हेरिदिउँ भनेर। Okay, so what's up guys, आज म चाहिँ अब हाम्रो यो मेरो यो 100K subscribe कहिलेसम्म पुग्छ भन्ने च्यालेन्ज लिँदैछु। आज day one of reaching 100K subscribe होइन। So as you can see, अनि साथीहरूले चाहिँ अब तिम्रो बाइकमा के के मोडिफाई गरेको छ त्यो पनि देखाऊ भन्ने थियो, अनि त्यो पनि यसो देखाइदिनुलाई। As you can see, let's go है त, स्ट्रेट टु the video जाउँ न त। हामी चाहिँ
जाऊँ जाऊँ।
हाम्रो यता
के।
वाट्टे नोटिस हुने भनेको चाहिँ यो हाम्रो फ्रन्ट सस्पेन्सन हो। यो चाहिँ हाम्रो एक्सआरको हाले हो। मैले चाहिँ पहिल्यैदेखि नै अब अफरोड हान्नु मन थियो, तर पैसा हुँदैन थियो नि त। अनि पछि यसो ग्राउन्ड क्लियरेन्स कसरी बनाउनु खोजेको थिएँ कि म। अनि तब चाहिँ मैले चाहिँ अब पछाडिको सकहरू बढायो भने चाहिँ ग्राउन्ड क्लियरेन्स बढ्छ भने मैले फर्स्टमा सक उठाएको थिएँ, युनिकर्नको उठाएको थिएँ। अनि युनिकर्नको पनि चित्त बुझेन। अनि पछि मैले एक्सआरको हालेर त्यसमाथि यत्रो एउटा बेरिङ जस्तो यत्रो ठुलो गोटी पनि हालेको छ है गाइज। अनि माथि यत्रो आएको यो करिब यो ग्राउन्ड क्लियरेन्स वाइल्डै छ कि गाइज। त्यस्तै होला हौ, 290 80-90 mm होला यो, झन् झन् 300 पुग्नु लाग्यो होला। जस्ट 10 इन्चभन्दा माथि छ नि, 12 इन्च जति छ नि ल। अनि त्यसपछि मैले यता हालेको भनेको चाहिँ अब मैले यता क्विक थ्रोटल एउटा हालेको छु। त्यस्तो धेरै चाहिँ के गरेको छैन, क्विक थ्रोटल एउटा हालेको छु, साइलेन्सर पार पारेको छु होइन आवाजको लागि हो। अनि मैले 80सम्म चाहिँ कार्बोरेटर ट्युनिङ हान्ने थिएँ। अनि वाइल्डले अब पठाउ पनि गर्छु, इन्ड्राइभ पनि गर्छु नि त म कहिलेकाहीँ। अनि यतिखेर त कहाँ पैसा आउनु होइन, जहिले भ्लग हान्नुलाई पेट्रोलको पनि पैसा उठाउनु पऱ्यो। त्यही अनुसार वाइल्डले पेट्रोल घट्यो भनेर मैले फेरि यता यो पेट्रोलको फ्लो घटाइदिएँ कि। अन्त पहिला बढाइरहेको थिएँ, यता पावर पिकअप अलिक बढोस् भनेर। सो यति नै हो। मलाई चाहिँ अब डिस्प्ले एउटा हाल्नु मन छ यसमा। अनि इन्जिनमा मैले त्यस्तो केही छेको चाहिँ छैन। अब इन्जिन बिग्रिसकेपछि चाहिँ म यो अपग्रेड गर्छु होला। 160 भने हो, अब मिल्छ भने चाहिँ 200 चाहिँ ट्राई गर्ने, 200 नै मिलेन भने चाहिँ 160 सिसी बनाउने यसलाई। सो हावा अलिक बढ्यो भए जस्तो, अब हावा यसो यसो फुकालिदिउँ न है। अगाडिको त अलिक ठिकै, ओइ ओइ ए अगाडिको ठिकै छ जस्तो। अहिले त अहिले खोइ अझै अलिकति नै फताउनु पर्ला। होला हामी अफरोड मान्दैन, सेमी अफरोड भनौँ न। डबल हो गाइस। धेरै पछाडि बसेको भए अलिकति सकिन्छ, अब त रमाइलो छ। यहाँ निस्किँदो रहेछ अरे।
खै यो त छिर्ने ठाउँ छैन, ढलै ढल्छ कि बाटो ढलाएर ढलले गर्दाखेरि अनि यहाँबाट फर्केर उतै घुम्नुपर्छ, पल्लो गणेश बस्तीबाटै जानुपर्छ।
अँ रोटी बाटो हो। ए खिचिरहेको छु। जय दोर्स महादेव है। ए बाटो बन्द गरिदिन्छ कि यसले त।
अझै नजा भने
धुलो आएको अरे धुलो। उफ ए यहाँ पिच गर्न लागेको रहेछ त है गाइज।
अनि रमाइलो छ नि यो ठाउँ,
यहाँ तल गयो भने कहाँ
तर तलसम्म जानु मिल्छ।
नजाउँ न त अहिले।
सनसेट आएकै छैन के त, पुरै तल चाहिँ मिल्दैन, त्यो पहाडको घर घर नै आउने हो कि, तर हिँडेर चाहिँ हामी आउँथ्यौँ होइन।
अनि पछि माथि आउनु मिल्छ मिल्दैन?
यहीबाट फर्किने त नि, जाने चाहिँ मिल्ने आउनु चाहिँ नमिल्ने भन्ने हुन्छ र।
त्यस्तै बाटो लग्छ नि पछि।
त्यस्तो होइन, एउटा खतरा स्पोट लिएर हामी त्यहाँ बसौँ न।
यहाँ बस्छ
ओहो भिड पो रहेछ गाइज।
माथि आएर
सो अब चाहिँ हामी यहाँ जानेछु, यसो म यसो राइड हानेर आउँछु है गाइज। अब हामीले यिनीहरू भनेको त बेसिक चिज हो होइन, यो यिनीहरू भनेको सिक्न चाहिँ पर्छ तपाईँले पनि, यो क्लच टाइट गर्ने लुज गर्ने भनेर चाहिँ होइन। के भयो
बेसिक निड हो।
गाइज? फुल पहाड त दामी ठाउँ है, दामी छ, जङ्गल जङ्गल है। पहिला म हिँडेर चाहिँ आउँथेँ यो बाटोमा, अब यसो बाइकहरू होइन कहाँ कहाँसम्म छ त्यहाँ त्यहाँसम्म घुराइदिने अनि फर्केर आउने हो फेरि। ल यहीँसम्म मात्र रहेछ नि होइन। त्यहाँ कहाँ बाटो बन्नु थियो क्या पहिला पनि। सो मान्छेहरू वाइल्ड क्याम्पिङ हान्न आएछ ल, खाल्टै खाल्टै रहेछ है, खाल्टै खाल्टै त्यो बाटो। पहिले नै प्रिपेयर हुनु परेन होइन। ओके ओके, बिस्तारै बिस्तारै जानुपर्छ, त्यहाँ एउटा भ्यू चाहिँ हेरिदिउँ भनेर। ओके ओम नमः शिवाय, जय भोलेनाथ। पछि फर्किने चाहिँ कसरी होला है? हो हो गाइज, अब यतै हो, योभन्दा तल त नजाने। हो भ्यू त बबाल आइरहेछ नि। म तपाईँहरूलाई चाहिँ यो सुपर वाइडमा भयो होइन, नर्मलमा खिचेर देखाउँछु। नर्मलमा चाहिँ वाइड हल्छ है गाइज।
अब असली च्यालेन्ज चाहिँ यहाँबाट सुरु हुन्छ। असली च्यालेन्ज चाहिँ यहाँबाट सुरु हुन्छ। ओके, अब यसो अड्किन चाहिँ मेन भनेको चाहिँ सबसे सजिलो भनेको यसरी धकेलेर अगाडि लग्ने हो कि, यसरी होइन, यसरी धकेलेर। त्यसो त मान्छेहरू जिम जान्छ नि। अब यो होइन न, यो सक्दिनँ नि त मैले घुराएर, अनि यसो मुस्किल हो कि।
कसो लग्छ यस्तो बाटोबाट?
यता भ्यू खतरा आउने रहेछ क्या। भनेपछि यो माथि गएको भनेपछि भ्यू हेर्नु न हामी दुईजना मिलेर।
कहाँ अरे मैले
यहीँ तर भ्यू छ क्या दामी। चिप्ले हो पाङ्रा
खै तान ल
ल है, तले कि तले
मैले मुजी रकिला भन्न कल गर्न ल्याएको थिएँ, सा सा हुन्छ होइन।
अलिकति ल जाउँ पक् ल ल है
भयो सिधै लग्यो।
ल।
ओ यहाँ तल नलग्नु, अब तल नलग्नु, यहीँबाट कसरी लगिस् क्या यो बाटोमा तैँले?
के छ लाग्ने जान त सजिलो थियो, यता फर्किस मैले पेट्रोल गनाए जस्तै छ पनि।
यसो हेर्छु बाटै छैन, हेर्छु बाटो छैन, उता हेर्छु बाटो छैन, कहाँ खस्यो जस्तो लागिरहेको।
तल त पछाडि गयो है जसो नि धकाल त धकाल, ओइ ओइ धकाल। कस्तो भइरहेछ ब्रदर?
एकदम थकित थकित।
थकेर है, वाइन एनर्जी एक्सट्रिम ल्याएको त्यो पनि खानु पाएन, माथि नै छिटो गाइज। अब ओम नमः शिवाय, जय भोलेनाथ, जय भैरवनाथ, जय श्री बाराही अजिमा माई की जय, जय दोलेश्वर महादेव, जय जय महाकाली माई की जय, जय महालक्ष्मी माई की जय, जय मनकामना माई की जय।
जय जय मा, जय महाकाली, महाकाली माई, महाकाली माई, महालक्ष्मी माई, महालक्ष्मी मनोकामना
अजिमाको छेचा झिपौँ होइन के हुन्छ जाउँ अब। सो मम्मीले चाहिँ वाइल्ड गाडी गरे यार, यस्तो यस्तो ठाउँमा गयो भनेर मलाई।
कसलाई
ठिक छ, नेपाल रिप्रेजेन्ट गर्नुपर्छ इजिली।
सायद माथि आउँछ। ल यहाँ बस्छु, यहाँ आएर चाहिँ नान है। सक्दैन नि।
के भयो?
कस्तो पिरो भएको यार जिब्रो।
सो गाइज तपाईँ देख्नु भएको होला है, यस्तो बाटो छ क्या गाइज, हेर्नु न ल, यस्तो माथि जानुपर्छ है। त्यहाँ माथिबाट भिडियो खिचेको छ, कस्तो आइदियो यार। त्यत रिजर्भ तल छालिदिउँ। ए यता पनि यस्तै अर्क्यो भने हत्तेरी म कहाँबाट आएको भन्ने बिर्सेँ क्या अघि त। उताबाट जानु पर्ला। ल ल ल फेरि भ्याएको।
लड्यो। श्यामा यहाँ उठाउनु पर्छ।
हत्तेरी अहिले चिप्ल्यो नि गाइस। यहाँ कस्तो थोक्यो आमामा, हेलमेट नभएको भए त चिल्ली पनि हुन्थ्यो।
बस न।
ल डबल तान्छ होला है, तान्यो भने तान्यो, तानेन भने तान्छ। हामी कुन चाहिँ बेसरी जाने हो र होइन, बिस्तारै बिस्तारै चिरमा भनौँ। हैट
त्यो नम्बर त चल्दैन भने होइन, त्यो नम्बर अनि कसरी चलायो त?
के अनि ओइ मान्छेहरू सामान होला है के
भोलि।
ओली। ल जा त्यहाँ सामान नै हेर। से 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 12 हर्स पावरमै यति छ, मान्छेहरू त्यहाँ कति 70 50 40 हर्स पावर गुडाउँछ यार, के होला होइन। पुग्यो माथि पुग्यो, यहीँ पल्टिने हो अब।